दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84 को नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेषतः त्यो निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वप्रथम यो नारा अघि सारेको थियो। तर पछि यो नारालाई सबै दलहरूले साझा बनाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 निर्वाचनमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै आएका थिए। तर निर्वाचन परिणामले एमालेलाई दोस्रो स्थानमा खुम्चाइदियो। त्यसपछि ओली पनि मिसन 84 को नारा लिइरहेका छन्।
हामीलाई बहुमत ल्याउनबाट रोक्न सक्ने अब कुनै तागत छैन। यदि हामी ठिक ढङ्गले अगाडि बढ्यौँ, एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ, व्यक्तिगत महत्त्वाकांक्षा होइन, व्यक्तिगत इगो, अहङ्कार या व्यक्तिगत रूपमा हुन्छ नि मैले यो पाइनँ भनेका भरमा मैले पाउनुपर्छ भनेर कोही इगो लिएर यस्ता कुरामा अल्झिएर होइन, देशलाई ध्यानमा राखेर, केन्द्रभागमा राखेर, राष्ट्रिय हितलाई, परिवर्तनको उद्देश्यलाई, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्यलाई केन्द्रभागमा राखेर हामी अगाडि बढ्यौँ भने हामीलाई बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन। किनभने हामी त्यस्तो घेराबन्दीमा पार्टी दुईपल्ट फुटेका बेला, ध्वस्त बनाउँछौँ भनेका बेला, भेटिने छैन भनेका बेला, आज त्यस्तो अवस्थाबाट पार्टीलाई यस रूपमा हामीले ल्यायौँ भने आज कसैले पनि त्यस्तो भन्न सक्ने अवस्था छैन। एमालेलाई खोज्दा नभेटिने बनाइदिन्छु, धुलो पिठो बनाइदिन्छु, भित्तामा लगेर टाँसिदिन्छु आदि इत्यादि भन्न सक्ने अब कसैको दम रहेन। हामीले उनीहरूको धनुको ताँदो चुडाइदिएका छौँ। त्यसो भएर आज हामी अझ ठुला सफलताका साथ अगाडि जान सक्छौँ। त्यसै कारण पार्टीले मिसन 84 भनेको छ। मिसन 84 एउटा ट्याक्टिकल श्रेणी हो, एउटा कार्यनीतिक श्रेणी हो, जसबाट हामी समृद्ध नेपाल सुखी नेपालीतिर जान सक्छौँ, अगाडि बढ्न सक्छौँ।
अर्को सत्तारूढ दल नेपाली कांग्रेस पनि आगामी निर्वाचनबाट एकल सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा रहेको छ। कांग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एक्लैले एकल सरकार बनाउने उद्देश्य लिएको छ।
तपाईँ हामी सबैले अनुभव गरिरहेका छौँ। यो चाहिँ भनौँ न गएको आम निर्वाचनपछि कसैको त बहुमत आएन, मिल्नु पर्यो। मिल्दाखेरि चाहिँ के हो भन्दाखेरि सरकारहरू त छिनछिनमा चाहिँ फेरेको त अनुभव हामीलाई छँदैछ नि। तर अब अहिले चाहिँ के हो भन्दाखेरि जुनसुकै कार्य गर्नुको लागि पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी भएन भने, यो राजनीतिक स्थायित्व स्थिरता भएन भने यो चाहिँ के हो भन्दाखेरि विकास निर्माणका काम गर्नुको लागि पनि त्यो त अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा त अनुभवबाटै हामीले चाहिँ सिकिसकेका छौँ। यो पोलिटिकल के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि अहिलेको चाहिँ यो गिभन सर्कमस्टेन्सेसमा यो अहिलेको चाहिँ हाम्रो चाहिँ जुन संविधान छ, जुन हाम्रो चाहिँ इलेक्ट्रोल प्रोसेस छ, यो चाहिँ जुन शासन पद्धति छ, त्यसले त के हो भन्दाखेरि यो मिश्रित निर्वाचन प्रणाली भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा पार्टीलाई चाहिँ बहुमत ल्याएर सरकार बनाउनलाई त्यो चाहिँ अलि चाहिँ अब गाह्रो गाह्रै कुरा छ। अब राम्रो गर्यो भने त नहुने भन्ने के छ र, सकिन्छ पनि त्यसमा। तर कुरा के हो भन्दाखेरि इन जेनरल चाहिँ के हो भन्दाखेरि दुई दल तिन दल नमिलिकन सरकार बनाउने गाह्रो हुने भएको कारणले गर्दाखेरि अहिले हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ डेमोक्रेटिक मुभमेन्टमा यो 46देखि अब भनौँ न यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सन नहुने कुरा के हो भन्दाखेरि 46मा सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन जनआन्दोलनको आह्वान गर्दाखेरि नै गणेशमान सिंहज्यूले नै प्रतिपादन गर्नुभएको यो चाहिँ कार्यगत एकताको आधारमा अब चाहिँ के छ भन्दाखेरि सिस्टमलाई यो चाहिँ तानाशाही व्यवस्था पञ्चायती व्यवस्थालाई यसलाई चाहिँ ढाल्नको लागि चाहिँ सबै राजनीतिक शक्तिहरू विभिन्न विचारधारामा विभाजित भएकाहरू कम्युनिस्टहरूलाई पनि नेपाली कङ्ग्रेसले आह्वान गरेको यो चाहिँ आन्दोलनमा यो चाहिँ कार्यगत एकताको आधारमा अब चाहिँ सबैले चाहिँ समेट्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ यो चाहिँ के हो भन्दाखेरि उहाँकै यो चाहिँ पार्टीभित्र उहाँले चाहिँ यो नीतिलाई चाहिँ अपनाएको कारणले गर्दाखेरि कार्यगत एकता भन्नाले के हो भन्दाखेरि यो चाहिँ काङ्ग्रेसले चाहिँ आन्दोलन गर्छ, त्यसमा चाहिँ कम्युनिस्टहरूले चाहिँ के हो भन्दाखेरि सके त्यसमा चाहिँ भाग लिने, नसकेको खण्डमा चाहिँ विरोध नगर्ने।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रमा पनि आगामी निर्वाचनको भूत सवार भइसकेको छ। काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई सत्ताच्युत गरेपछि सिंगो पार्टी नै यसमा केन्द्रित छन्।
स्थानीय चुनावमा हामी चाहिँ दोस्रो भयौँ र पूर्वमा त हाम्रो पार्टी पहिलो भयो, नम्बर 1 कुरा। नम्बर 2, सोभियोको निर्वाचनमा नयाँ युवा पुस्तामा चाहिँ अलिकति भ्रम, अलिकति कन्फ्युजन जस्तो भएको थियो नि, त्यो चाहिँ साफ भएर चाहिँ हाम्रो सोभियोमा चाहिँ दुई थरी मिलेर काङ्ग्रेस र एमाले दुई थरी मिलेर लड्दा पनि कतिपय ठाउँमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले विजय हासिल गरेको छ। जस्तो उदाहरणकै लागि भन्नुपर्दा सबका सब त होइन, पूर्वाञ्चलको विराटनगरमा रहेको डिग्री क्याम्पसमा त हाम्रो पार्टीले 30 वर्ष यता जित्यो, त्यो भयो। अनि त्यसपछि नेपाल पत्रकार महासङ्घमा पनि उनीहरू दुवै थरी जित्दा पनि केन्द्रमा चाहिँ कोषाध्यक्ष लगायत चाहिँ विभिन्न प्रदेशमा हामीले धेरै राम्रो सफलता हासिल गर्नुभएको छ। तपाईँ पत्रकार भएको हुनाले तपाईँलाई त्यो कुरा थाहा छ। त्यसपछि गएर चाहिँ फेरि चाहिँ अन्य सङ्घ संस्थाहरूमा पनि चाहिँ हाम्रो चाहिँ पार्टीले होइन एक्लै लडेर पनि निकै राम्रो सफलता हासिल गरेको छ। र अर्को कुरा चाहिँ हामीले फेरि जनताको मुद्दालाई पक्रन थालेका छौँ।
त्यस्तै गत निर्वाचनबाट चौथो शक्तिको रूपमा उदाएको रासोपाले पनि 2084मा बहुमत ल्याउने सपना देखिरहेको छ।
किन काङ्ग्रेस र एमाले संसदमा हाम्रो मात्रै गाली गर्छन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदको उपस्थितिमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गाली खान्छ यस्तो देखिँदैछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको प्रमुख प्रतिपक्ष दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो जस्तो भान हुन्छ। तर सङ्ख्याको हिसाबले त हामी होइन, सङ्ख्याको हिसाबले त हामी जम्मा 21 जना सांसद हो। त्यसमध्ये पनि रविजीलाई निलम्बित गरिदिएका छन्, एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जना। मुस्किलले 6% सांसद संसदमा प्रतिनिधि सभामा 275 जना सांसद छन्, त्यसमा 19 जना हामी छौँ। 19 जना माथि यति गाली बर्सिन्छ आजकल, याद गर्नुहोला। मानिलिउँ यो सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। तर किन रहेछ त, किन रहेछ त भन्दाखेरि जति बेला म यस्ता खाले कार्यक्रमहरूमा, विभिन्न जिल्लाका कार्यक्रमहरूमा, देशका विभिन्न ठाउँहरूमा म जान्छु, त्यसपछि बल्ल थाहा हुन्छ हाम्रो 19 जना देखेर मान्छे डराएका होइन। हालाकि 19 जनाले पनि तर्साइ त राखेका छ, तर उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू, 19 को सट्टा अब 84मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला?
त्यति मात्रै होइन, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव समेतको आगामी निर्वाचनमा बहुमत ल्याउने सपना छ।
नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, क्रान्तिका मित्रहरू हुन्, ती बैरी होइन। नेपालका राष्ट्रिय उद्योगपतिहरू पनि जसले नेपालको उत्पादनमा मद्दत गर्छन् ती राष्ट्रवादीहरू नै हुन्। त्यसैले हाम्रो चाहना के छ भने उहाँहरूको सुझाव अनुसार उहाँहरूले भन्नुभयो एकचोटि हामीलाई पनि भाग लिने क्रान्ति गर्न दिनुहोस्, होइन? केवल तपाईँको चाहिँ सेनाले योद्धाहरूले मात्रै लड्ने क्रान्ति होइन, सर्वसाधारण जनताले घरबाटै मिसिएर तपाईँहरूसँग उभिएर क्रान्ति गर्ने एउटा मोर्चा तयार गरिदिनुहोस्, हामी योगदान गर्न तयार छौँ, साथ दिन तयार छौँ भन्ने जो भावना हामीले गाउँमा, सहरमा, व्यवसायीहरूको बिचमा, विभिन्न नागरिकहरूको बिचमा हामीले पायौँ, त्यो अनुसार नै हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, होइन? संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरूभन्दा घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ।
अर्कोतिर स्वतन्त्र व्यक्तिहरू काठमाडौँ महानगर मेयर बालेन शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ र उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङहरूले मिसन 84को तयारी गरिरहेको बताइन्छ। त्यसैले दलहरू जनताको समस्या केन्द्रित नभई निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको भन्दै आलोचना हुने गरेको छ।
सबै पार्टीहरू चाहिँ चुनावदेखि चुनावसम्म, यो चुनाव किन जित्ने भन्दा अर्को चुनाव जित्नका लागि भने जस्तो स्थितिमा छ। त त्यसले गर्दाखेरि अहिले नेपालको राजनीतिको जो चक्र छ त त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले 84 पनि हेरिरहेका छन्, तर जनताको पनि एउटा चक्र छ, परिवर्तनको एउटा चक्र छ। हरेक 10, 15, 20 वर्षभित्र नेपालमा ठुला ठुला आन्दोलनहरू हुने गरेका छन् र जनताको असन्तोष, जनताको चाहिँ चाहना, जनताको आकाङ्क्षाहरू चाहिँ त्यसमा परिलक्षित हुने गरेको छ। त त्यसो हुनाले एकातिर संसदीय दृष्टिकोणबाट हेर्दाखेरि देखिने 84 र अर्को कुरो जनताको पर्सपेक्टिभबाट, यो देशका मजदुर किसानहरूको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ हेर्ने 84 फरक छ।
यसरी सबै दलहरू वर्तमान समस्याहरूलाई ओझेलमा पारेर आगामी निर्वाचन केन्द्रित कार्यक्रमहरूमा लागिरहेका छन्। 2.5 वर्षसम्म पनि सरकारले उल्लेखनीय काम गर्न नसकेकोले सरकारप्रति जनताको निराशा दिन प्रतिदिन बढ्दै गएको छ। यस्तोमा नागरिकमा बढ्दो असन्तोषको सम्बोधन गर्ने प्रयास नगरी सबै दलको ध्यान 2084को निर्वाचनमा केन्द्रित भइरहँदा संसद र सरकारको बाँकी कार्यकाल थप निराशाजनक बन्ने खतरा बढेको देखिन्छ।